नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, आज पनि खबर धेरै भएकोले गर्दा म धेरै कुराहरू गर्दैन फिल्म इन्डस्ट्रीको बारेमा, हामी गर्दै जाउँला। तर सबभन्दा पहिला भदौको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू जुन भदौको 6 गतेबाट रिलिजमा आउँदैछ। कमल नेउपाने र विमल नेउपानेको निर्माणमा तयार भएको चलचित्र, जसमा तपाईँले हिमाल नेउपानेको निर्देशन देख्नुहुन्छ। मनिष राउत यो फिल्मका एसोसिएट निर्देशक हुन्। यो सिनेमाको ट्रेलर रिलिज भएको छ र तपाईँलाई जानकारी गरौँ, विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुशाङ मैनाली लगायत कलाकारको मुख्य भूमिका रहेको यो सिनेमाको ट्रेलर तपाईँले हेर्नुभयो भने तपाईँलाई भावनाका कुराहरू, सम्बन्धका कुराहरू, सङ्घर्षका कुराहरू, त्यसपछि गएर पारिवारिक मेलमिलापका कुराहरू, पारिवारिक बिछोडका कुराहरू यो सिनेमाले देखाउँछ। विजय बरालको चलचित्र पूर्णबहादुरको सारङ्गी पछि आउन लागेको अर्को मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छेको ट्रेलरले तपाईँलाई कहीँ कतै मन छोयो होला, किनकि यो ट्रेलरमा बाबु र छोराको कुरा छ, दिदी र भाइको कुरा छ, प्रेमी प्रेमिकाको कुरा छ, सङ्घर्षको कुरा छ, दुःखको कुरा छ, आफ्नो बाबुआमा बुढो नहुन् भन्ने चाहनाको कुरा छ, म पैसा कमाएर लिएर आउँछु तपाईँहरू बुढो नहुनुहोस् भन्ने कुराहरू छ। यी सबै चिजहरू भनेको हाम्रै समाजमा घटिरहेका घटनाहरू, प्रत्येक परिवारका सदस्यहरूले भोगिरहेको पीडा हो। तपाईँ पनि काठमाडौँ केही सपना बोकेर आउनुभयो होला, केही सपना बोकेर विदेश जाँदै हुनुहुन्छ होला वा जानु भएको छ होला। त्यहाँबाट तपाईँले फर्केर यसो हेर्नुहोस् त, तपाईँको जिन्दगीमा के के कुराहरू छुटेका छन्। बाबुआमा छुटेका होलान्, दाजुभाइ छुटेका होलान्, दिदीबहिनी छुटेका होलान्, साथी सङ्गीहरू छुटेका होलान्। ती सबै छुटेका कुराहरू तर तपाईँको दिन दैनिक रूपमा दौडिरहनु भएको छ, केही त प्राप्त गरौँ, केही त कमाउँ, आफ्नो परिवारलाई, आफ्नो साथीहरूलाई, आफ्नो दिदीबहिनीलाई खुसी राखौँ भन्ने तपाईँको चाहना होला। त्यो चाहनाका कुराहरू जनै हराएको मान्छेले गर्छ। त्यस कारणले गर्दा यो सिनेमा मर्मस्पर्शी छ। यसले कहीँ कतै रुवाउँछ, कहीँ कतै हँसाउँछ। त्यसपछि गएर विजय बरालको काठमाडौँ आएपछिका सङ्घर्ष कुराहरू गर्छ। यसरी समग्रमा हेर्दाखेरि यो सिनेमाले सम्बन्ध, सङ्घर्ष, त्यसपछि गएर पीडाको कुराकानी गर्छ। तपाईँलाई यो सिनेमाको ट्रेलर मन परेको हुनसक्छ, रिभ्यू राम्रो छ, 4-5 लाख भ्युज पाएको छ ट्रेलरले अहिलेसम्म। र यो सिनेमा हेरिसकेपछि दर्शकको आँखाबाट आँसु आउँछ है भनेर मलाई विजय बरालले प्रतिक्रिया दिइसकेका छन्। म पनि धेरै ठाउँमा भक्कानिएको छु भनेका छन्। त्यस कारणले गर्दा चलचित्र जनै हराएको मान्छेको ट्रेलर तपाईँलाई मन परेको छ भने कृपया तपाईँले भदौको 6 गते गएर फिल्म हेर्न सक्नुहुन्छ। तर यो ट्रेलरले कहीँ तपाईँलाई टिज गर्यो, कहीँ तपाईँलाई फिल्म हेर्न आकर्षित गरेको छ भने सम्झनुहोस् भदौको 6 गते जनै हराएको मान्छे। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शुक्रबारबाट रिलिजमा आएको चलचित्र मोहर, जसले आज आइतबार पनि व्यापारिक रफ्तार उस्तै समातिरहेको छ। आज आइतबार के हुन्छ त, ल हिजो त शनिबार थियो, फिल्मले कमायो, आज के हुन्छ त भन्ने धेरैको ध्यान थियो। तर आज पनि सिनेमा काठमाडौँभित्र मात्र होइन, काठमाडौँ बाहिर पनि सुखद रूपमा चलिरहेको छ। काठमाडौँ उपत्यकामा विशेष गरी यो गाई जात्राको बिदा परेकोले गर्दा पनि व्यापार निकै राम्रो छ, तर वर्ड अफ माउथ एकदमै सुखद रहेको कारणले गर्दा काठमाडौँ बाहिर पनि सिनेमाको व्यापार सुखद छ। अब यो सिनेमाका कलाकारहरूलाई दौडधुप छ। पल शाह पूर्व पुगेका छन्, नीति शाह अरू हलमा कुदिरहेकी छन्, बेनिसा माल पनि हलमा कुदिरहेकी छन्। र मोहर भन्ने चलचित्र चलिसकेपछि एउटा कुरा म तपाईँलाई के भन्न सक्छु भने नेपाली फिल्म इन्डस्ट्रीमा अब पल शाह त सकिए, पल शाहको क्रेज कहाँ छ र पललाई फिल्ममा किन लिने भन्नेहरू चाहिँ अब कुनापसे हुन्छ। किन? किनकि यो सिनेमाले 2 दिनमै 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भनेर वितरक करण श्रेष्ठ क्रेजीले हामीलाई प्रतिक्रिया दिएका छन्। एकछिन यहाँ सुन्नुहोस्।
होइन, यस्तो छ, अब शुक्रबार र शनिबारको 1 करोड माथि छ है।
1 करोड?
1 करोड माथि छ। अझ यसको हिसाब आउनु बाँकी नै छ होइन। जुन अहिले तपाईँले भन्नुभयो शनिबार 12 बजे, यो कस्तो भने हाम्रो नेपाली परम्परामा चाहिँ के छ भने जो जनै पूर्णिमा चाहिँ बिहान चाहिँ के गर्छ भनेदेखि बिहान सबैजना पाठ पूजाहरूमा बिजी हुन्छ, अनि खानासाना खाएर यताउति गर्दा 1 बजीतिर बल्ल बाहिर निस्किन्छ। तर जब दर्शकहरू बाहिर निस्किनु भयो, मोहर महे बनाइदिनु भयो। भनेपछि नेपाली दर्शकले साँच्चै नै 2 दिनमा यसरी माहौल बनाइदिनु भयो कि 2 दिनमा करोडभन्दा माथि कलेक्सन छ।
दर्शकवृन्द, आज ललितपुरको लाभी मलमा हामी पुग्दा दर्शकहरू पल शाहलाई खोजिरहेका थिए, फिल्म हेरेर रोइरहेका थिए। आज फ्यामिली अडियन्स मैले धेरै देखेँ। समग्रमा हेर्दाखेरि अब मोहरलाई पारिवारिक दर्शकहरू आएर हेर्न थालेका छन्। वर्ड अफ माउथले काम गर्न थालेको छ। त्यसले गर्दा भोलिको दिनमा पनि मोहरको व्यापार अझै बढ्नेमा दुई मत छैन।
र तपाईँ जानकारी गरौँ, हलमा पुगेकी नायिका बेनिसा हमाल निकै खुसी छन्, किनकि उनको सिटामोल भन्ने अर्को सिनेमा पनि चलिरहेको छ र दुवै सिनेमाले दर्शकबाट राम्रो रेस्पोन्स पाएपछि बेनिसा खुसीले गदगद छिन्। दुवै हातमा लड्डु भन्छन् नि, हो त्यस्तै भएको छ बेनिसा हमाललाई।
देशभरको दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ नि त, अनि उता पनि भेट्न चाहनुहुन्छ उहाँलाई। सो अहिले चाहिँ उहाँ पूर्वमा जानुभएको छ त्यहाँको दर्शकहरूलाई भेट्नलाई। अनि I think भोलि यता चितवन हुनुहुन्छ कि पश्चिम कता जानुहुन्छ होइन। सो उहाँ चाहिँ बाहिर ह्यान्डल गरिराख्नु भएको छ, अनि म र निधि चाहिँ यहाँ ह्यान्डल गरिरहेको छौँ, यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
आज यसरी अडियन्सको तारिफ पाइराख्दाखेरि यदि इनकेस तपाईँले मोहर नखेलायो भने कतिको रिग्रेट हुन्थ्यो, किनभने तपाईँको एक्टिङको तारिफ भइरहेको छ नि त।
हजुर, एकदमै रिग्रेट फिल हुन्थ्यो, तर मैले स्क्रिप्ट सुन्ने बित्तिकै, त्यो क्यारेक्टरको बारेमा सुन्ने बित्तिकै नगर्ने भन्ने त कुनै कुरै थिएन क्या। फर्स्ट टाइम सुन्ने बित्तिकै this is it, like I am going to do this movie भनेर नै सोचेको हो।
दर्शकबिन, चलचित्र मोहर व्यापारिक रूपमा सफल होला, किनकि सिनेमाको रफ्तार जुन छ त्यो अनुसार अगाडि बढ्यो भने हुन्छ नै। तर काठमाडौँ बाहिर पश्चिममा सिनेमाले आगो बालिरहेको छ। आज काठमाडौँभित्रका थुप्रै हलमा दर्शकको राम्रो चाप भएपछि भोलिबाट सोजहरू बढेका छन्। सानो हल दिएका हलहरूले ठुलो हल सो दिन थालेका छन्, ठुलो पर्दा दिन थालेका छन्। भनेपछि चलचित्र मोहरले पल शाहको स्टारडम त फर्काएको छ नै र पल शाहलाई फेरि एक प्रकारले खुसी दिएको छ, बेनिसा हमाललाई खुसी दिएको छ। अब नीति शाहको आलोचना बारम्बार भइरहेको समयमा नीति शाहको पनि यसपल्ट प्रशंसा भएको छ। दिन बलेपछि कसको के लाग्छ, कसैको पनि केही लाग्दैन। अहिले नीति शाह, पल शाह, बेनिसा हमालको दिन बलेको छ। र ओम प्रतीक जो निर्देशक छन्, सिनेमाका लेखक पनि हुन्, ल ओम प्रतीकले बनाएको सिनेमा के चाहिँ राम्रो होला र उनी कस्तो त्यस्तो भयङ्कर डाइरेक्टर होला भन्नेहरू पनि अहिले चुप लागेका छन्। ओहो, ओल्ड is gold भन्छन् नि, हो त्यस्तै भएको छ ओम प्रतीकको लागि। यता फिल्म मेकर्स प्रणालीलाई हेर्नुहोस् त, पहिलो फिल्म बनाएका चुम्बन जङसाई पहिलो फिल्मबाट स्थापित हुने छाँटकाटमा छन्। निर्माताको लागि योभन्दा ठुलो कुरा के हुन्छ, ब्यानर इस्टाब्लिस भइरहेको छ, निर्माताको नाम दर्शकले गुन्जाइरहेका छन् भनेपछि यहाँ पनि फाइदा भयो। समग्रमा हेर्दाखेरि मोहर भन्ने चलचित्रको आजको व्यापारले सिनेमाको निर्माण पक्षलाई खुसी दिएको छ। पल शाह देश दौडामा छन्, अब चाँडै पल शाह पश्चिम आउँदैछन्, चितवनतिर आउँदैछन्, तपाईँ प्रतीक्षा गर्नुहोला। र मोहर भन्ने सिनेमाले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र आजको व्यापार पनि निकै सुखद रहेको वितरकले बताइसकेका छन्। मोहरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, भदौको 6 गतेबाट एउटा चलचित्र आउँदैछ माग्ने राजा भन्ने। र नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा यदि कुनै सिनेमाको हाइप सबभन्दा बढी छ भने त्यो माग्ने राजाको छ। माग्ने राजाको हाइप यति राम्रो छ कि हल हलमा जानुहोस्, दर्शक माग्ने राजा हेर्ने हो है, माग्ने राजा हेर्ने हो भनिरहेका छन्। विशेष गरी केदार घिमिरेका फ्यान मात्र होइनन्, कमेडी फिल्म रुचाउने दर्शक, किनकि दर्शक त धेरै रोइसकेका छन् हलमा गएर, अब हाँस्न मन लागेको छ दर्शकलाई, त्यो हाँस्ने सिनेमा कुन? माग्ने राजा। र माग्ने राजाका निर्देशक ऋषि लामिछाने, जो यति बेला सिनेमाको हाइप देखेर आफै पनि दङ्ग छन्, किनकि किस्मत 2 भन्ने सिनेमा बनाएपछि उनले केही समय विश्राम लिए। अब विश्राम किन लिए भन्दाखेरि ऋषि लामिछाने आफैमा फेरि एक प्रकारले भन्यो भने सिनेमा इन्डस्ट्रीमा बाघ निर्देशक हुन्। अब बाघले 2 कदम पछाडि हट्यो भने के गर्छ, 4 कदम त अगाडि जम्प हान्नुपर्छ। भनेपछि ऋषि लामिछाने माग्ने राजाबाट त्यसरी जम्प हान्ने तयारीमा छ। र आज मैले ऋषि लामिछानेसँग कुराकानी गरेँ, के हो त माग्ने राजा, यो सिनेमाको प्रचारबाट कति खुसी हुनुहुन्छ, कस्तो बनाउनु भएको छ सिनेमा, हाइप मात्र हो कि भोलि फेरि दर्शक फिल्म हेर्दा निराश हुने हुन् कि भनेर सोधेको थिएँ। आउनुहोस् आजको बाइट अफ the डेमा ऋषि लामिछानेको यही कुरा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
र त्यो विश्वास मलाई पनि छ मेरो सिनेमा चल्छ भन्ने, किनभने मैले सिनेमा एकदमै स्वस्थ, स्वच्छ, पवित्र मनले बनाएको हो। मैले कुनै ठुलो उद्देश्य भयङ्कर के के न होला भनेर सिनेमा बनाएको पनि होइन। सिनेमा बनाएको चाहिँ रियल्ली राम्रो मनपर्ने सिनेमा बनाउँदा दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई हिजो पनि त्यही लाग्थ्यो, अहिले पनि त्यही लाग्छ। त्यसकारण मनपर्ने सिनेमा बनाएको छु भन्ने लागिरहेछ। अरू कुरा कर्म गरे हो, खास
मनपर्ने आधारहरू चाहिँ के छन् फिल्मभित्र,
के छैन भन्नु न।
के छ के छैन?
तपाईँले भोग्ने जीवनका सम्पूर्ण भोगाईहरू, तपाईँ एउटा प्रतिनिधि पात्र हो, एउटा दर्शकले भोग्ने जीवनका हरेक घटनाहरू त्यो भित्र छन्। आफूलाई देख्नको लागि हेर्ने, समाजलाई देख्नको लागि हेर्ने, खुसी कहाँ भेट्ने भनेर खोज्नको लागि हेर्ने। अहिले डेफिनेटली हाँस्ने सिनेमा हो, जो हाँस्यो त्यो बाँच्यो, धेरै बाँच्यो। अहिले पीडाका कुरा, दुःखका कुरा, आँसुका कुराहरू जति भयो जीवनमा मान्छेको आयु घट्दै जान्छ, रोग थपिँदै जान्छ, त्यसले पीडा दिन्छ र हाँस्दा आयु बढ्छ, सबै चिज रोगहरू सकिन्छ। त्यसकारण हाँस्नको लागि, खुसी हुनको लागि, जीवन जिउनको लागि माग्ने राजा हेर्ने।
मेरो कथा छ, तपाईँको कथा छ, हर दर्शकको कथा छ, देशको कथा छ, मनको कथा छ, मुटुको कथा छ।
दर्शकवृन्द, ऋषि लामिछाने फेरि नेपाली फिल्म इन्डस्ट्रीका पाका निर्देशक हुन् है, जसले किस्मत दुई बनाए, श्रीमान श्रीमती जस्तो सिनेमा बनाए, थुप्रै सुपरहिट फिल्म बनाएका छन्। टेलिसिरियलका त उनी बादशाह निर्देशक हुन्। परिचय भन्ने सिनेमा हेर्नुहोस्, दृष्टि हेर्नुहोस्, थुप्रै तपाईँले सिरियल हेर्नुहोस् त, ऋषि लामिछाने सिरियलका र फिल्मका बाघ हुन् र अहिले पुराना कलाकार पनि उदाइरहेका छन्, पुराना निर्देशकहरू पनि आइरहेका छन्। यो अवस्थामा फेरि नेपाली फिल्म इन्डस्ट्रीलाई पुरानै निर्देशक, पुरानै कलाकारहरूले डोराइरहेको अवस्था छ। यस्तो अवस्थामा ऋषि लामिछाने जस्ता निर्देशकले फेरि फिल्म इन्डस्ट्रीलाई डोराउनु पर्ने अवस्था छ। यसभन्दा अगाडि थुप्रै दर्शकलाई रुवाएका ऋषि लामिछाने अब त हँसाउनुपर्छ भनेर सामिप्य राज तिमल्सिनाको स्टोरीमा लिएर आउँदैछन् माग्ने राजा। मुनाल घिमिरे फिल्मका निर्माता हुन्, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, त्यस्तै गरी तपाईँले उल्सन विक्रम राई यो सिनेमाका मुख्य कलाकार हुन्। आशा गरौँ ऋषि लामिछानेले भने जस्तै माग्ने राजाले व्यापारिक रूपमा, इनिसियल रूपमा बम्पर व्यापार गर्नेछ र दर्शकहरूको साथ पाउनेछ। तर एउटा कुरा म कन्फिडेन्स के छु भने नेपाली फिल्म इन्डस्ट्रीमा रिलिज हुन लागेका सिनेमाहरू हेर्दाखेरि सबभन्दा हाइप भएको फिल्म चाहिँ माग्ने राजा हो। दर्शकवृन्द, चलचित्र सिटामोल हलमा लागिरहेको छ। सौगात मल्ल, बेनिसा हमाल यो सिनेमाका मुख्य नायक नायिका हुन्। राजबहादुर साने यो फिल्मका निर्देशक हुन्। सिनेमा सिटामोलले दर्शकहरूको राम्रै साथ पाइरहेको छ, दर्शकहरूले प्रतिक्रिया पनि राम्रै दिइरहेका छन्। सौगात मल्ल, बेनिसा हमाल हलमा कुदिरहेका छन् र आफूले गरिरहेको मेहनतलाई एकदमै राम्रोसँग दर्शकहरूले बुझेकोमा र दर्शकहरूले साथ दिएकोमा उनीहरू खुसी पनि छन्। दर्शकवृन्द, अब समग्रमा भन्नुपर्दा चलचित्र सिटामोलले जुन विषयवस्तु उठाएको छ, जनयुद्ध कालदेखि लिएर श्रीमान श्रीमतीको कथावस्तु, पैसाको कुराकानी, त्यसपछि गएर पैसाको पछि लाग्ने एकजना महिलाको कथा, त्यसपछि आउने उतार चढाव र एकजना बालक जसले आफ्नो बाबुको स्याहार सुसार गर्नको लागि गरेको सङ्घर्ष र ऊ कसरी स्टार, धेरै कुराहरू सिटामोलमा छन्। अब सिटामोल हेर्ने दर्शकहरूले आफ्नो प्रतिक्रिया दिइरहेका छन् र सिटामोलको व्यापार जुन छ त्यसलाई ठिकठाक मान्नुपर्छ। एकदम बम्पर व्यापार होइन, तर ठिकठाक व्यापार गरेको छ सिटामोलले। र सौगात मल्ल र बेनिसा हमालको यो सिनेमाले दर्शकहरूको बिस्तारै साथ पाउँदै गयो भने एक प्रकारले भन्नुपर्दा राजबहादुर साने सफल हुन सक्छन्। तर अहिले भन्न हतार चाहिँ हतार हुन्छ, तर चलचित्र सिटामोलले दर्शकहरूको राम्रै साथ भने पाइरहेको छ। दर्शक, दसैँको फुलपातीमा रिलिजमा आउन लागेका तीन चलचित्रको यति बेला होडबाजी प्रतिस्पर्धा चलिरहेको छ। अब यतापट्टि बलिदानले आफ्नै तरिकाको प्रचार गरिरहेको छ। हेर्नु त कटअप थियो, समीर भट्टले टक्क हतियार बोकेर उभिएको, अब त्यो हलहलमा आउँदैछ त्यो कटअप, त्यो तपाईँ त्यहाँ गएर फोटो खिच्न सक्नुहुन्छ। समीर भट्टसँग फोटो खिचेर तपाईँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नुहुन्छ। हल हलमा समीर भट्ट अब तरबार बोकेर उभिनेछन्। अब तपाईँले असोजको 13 गते त्यो फिल्म हलमा गएर हेर्दाखेरि समीर भट्टलाई कस्तो पाउनुहुन्छ, त्यसको लागि सन्तोष सेनले कस्तो बनाए हामी प्रतीक्षा गर्दैछौँ। यता माइतीघरले देशभर ठुला ठुला होर्डिङ बोर्ड राखिरहेको छ। अब माइतीघरले 51 दिन मनाउँछ भनेर साहिल खान यो सिनेमाका टेलर जसले काटिरहेका छन् उनले घोषणा गरिसकेका छन्। यता फेरि हरिबहादुरको जुत्ताले हेर्नुहोस् त एयरपोर्टमा पनि ठुलो होर्डिङ बोर्ड राखेको छ। होर्डिङ बोर्डको पनि प्रतिस्पर्धा चलिरहेको छ यी तीन सिनेमाको। अब सामाजिक सञ्जालमा पनि एक प्रकारले प्रतिस्पर्धा देखिन्छ, सबै निर्माताहरू मेरो फिल्म बेस्ट छ भनेर लागिरहेका छन्। यो अवस्थामा गत वर्षको भन्दा चर्को भिडन्त यो वर्ष हुन्छ कि दसैँमा भन्ने देखिएको छ। तपाईँलाई बलिदान, माइतीघर र हरिबहादुरको जुत्तामध्ये कुन सिनेमाले बढी व्यापार गर्छ जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि तिनै निर्माताहरू जो छन् फिल्मका, उनीहरू खरो रूपमा मैदानमा उत्रिएका छन् र यो मैदानमा उत्रेको भिडन्त चाहिँ एकदमै शुद्ध होस्, झैझगडा नहोस्, दुईजना तिनजनामा आरोप प्रत्यारोप नहोस्, आफ्नो तरिकाले आफ्नो फिल्मको प्रचार गरून्, हामीले भन्ने यतै हो। किनकि दसैँमा पोहोर निकै गन्जागोल भएको थियो, यो वर्ष नहोस्, मेरो आग्रह पनि यति हो। तर यति बेला तीन सिनेमाका निर्माताहरू आफ्नै तरिकाको प्रचारमा लागेका छन् र यो होर्डिङ बोर्ड ब्यानर राख्ने कम्पिटिसन चाहिँ गजबले चलिरहेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँले हाम्रो फेसबुक पेज हिट नेपाललाई पनि अत्याधिक माया गर्नुभएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल, जे हिट त्यही फिट। नमस्कार, शुभरात्रि।